ब्रेकपछि फेरि पनि स्वागत छ। वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल स्टुडियोमा हुनुहुन्छ। संविधानका अन्तर्वस्तुका विषयमा केन्द्रित रहिरहेका छौँ। यहाँलाई ब्रेकपछि फेरि पनि स्वागत छ। र अहिले छिमेकी मुलुक भारतको असन्तुष्टिमै केन्द्रित रहँदाखेरि यसरी धर्मकै सम्बन्धमा यहाँले जोड्नुभयो, यो विषय होस् अथवा नागरिकताकै सम्बन्धमा होस्, यी यस्ता यावत चित्त नबुझेका विषयवस्तुहरू जुन चिडिएका विषयवस्तुहरू छन् नि, संविधान जारी भइसके पश्चात छिमेकी मुलुकको धर्मभित्र पर्दछ यो असन्तुष्टि। अनि अहिले घटेका यी तरङ्गहरू।
होइन, हेर्नुहोस्, म एउटा तपाईँलाई अनौपचारिक रूपमा मैले जे कुरा भन्दै थिएँ, मलाई चाहिँ के लाग्छ भने यो तपाईँले देखाएको बाटो हो। यो तपाईँले एउटा छिमेकी छ, तपाईँको घरमा आउँछ, तपाईँ ढोका ढकढक नपारिकन उसलाई जहिले पनि आउन दिनुहुन्छ, टकटक नपारी सिधै खोलेर भित्र पस्छ। अनि एक दिन चाहिँ तपाईँ के भन्नुहुन्छ भने किन ढोकामा टकटक नपारी छिरिस भनेर भन्नुभयो भने त्यो सुहाउँछ? तपाईँले 12 बुँदे सम्झौता किन गर्नुभयो गर? तपाईँले नेपालमा जस्तो भन्नुहोस् न गणतन्त्रको कुरा किन उठाउनुभयो? सोध्न मान्छेले सोध्छ नि त, कहाँबाट उठे यी कुराहरू? यी कुराहरू उठान कसरी भए? सङ्घीयताको विषयको प्रस्तावना जस्तो मधेस आन्दोलनपछि भयो, त्यो अन्तरिम संविधानमा किन संशोधन गर्नुभयो? कसका कारणले संशोधन गर्नुभयो? के भनेर संशोधन गर्नुभयो? त्यो तपाईँले बाटो त खोलिदिएकै छ नि, धर्मभित्र पर्छै पर्दैन। अब त्यो आफैले सबै धर्मविहीन काम गर्दै बाटोमा सबै कुरा स्वागत गर्दै गइसकेपछि अनि एउटा कुनै मुद्दालाई उठाएर यो धर्म भयो कि अधर्म भयो भनेर सोध्न त मिल्दै मिल्दैन। यद्यपि अन्तर्राष्ट्रिय मान्यता अनुसार, सिद्धान्त अनुसार वास्तवमा जस्तो कुनै पनि देशले, भारतको मात्रै सवाल भएन, चीनले पनि अथवा पश्चिमले पनि, तिम्रो जस्तो हामीलाई पश्चिमको पनि दबाब आयो नि, धर्मनिरपेक्ष बनाऊ भनेर त दबाबै आयो भने नै, त्यहाँका मन्त्रीहरूले भने, नेताहरूले भने, अब अरूले त भनेकै भनेको थिए, आइएनजिओ एनजिओ मार्फत 1700वटा यहाँ प्रेसरहरू छन्। मतलब त्यो भन्न हुँदैन। एउटा स्वतन्त्र राष्ट्रको स्वतन्त्र सार्वभौम सर्वोच्चता भनेर हामी दाबी गरिरहेका छौँ हाम्रो मुलुकलाई, त्यसअनुसार कसैले पनि हामीलाई डिक्टेट गर्न, निर्देशन गर्न त मिल्दैन। यसमा त शङ्कै छैन। यसमा कसैले गर्नु भनेको त्यो अन्तर्राष्ट्रिय मान्यता र सिद्धान्त विपरीत हो। तर समस्या के हो भने सिद्धान्त विपरीत हो भनेर संसारमा यसका प्रयोगहरू भएका छैन। अहिले तपाईँ युक्रेनको के समस्या छ? युक्रेनमा भन्नुहोस् न, जनमत सङ्ग्रह गरेर एकापट्टि चाहिँ अलग दिने भनेर उनीहरूले घोषणा गरिदिएर रुसले त्यसलाई ब्याकअप गरिरहेछ। त्यो त हामी हेरिराखेका छौँ नि। भोलि हाम्रो देशमा पनि त्यो घटना घट्दैन अनि अन्तर्राष्ट्रिय मान्यता विपरीत भयो भनेर हामीले चिच्याइरहेर के अर्थ हुन्छ? 17वटा कुरा हुन्छन् नि। तपाईँले मिल्न सक्नुहुन्न भने, परिस्थितिलाई अनुकूल बनाउन सक्नुहुन्न भने यस्तो कुरा त हुन्छ। तपाईँले चाहिँ सिरियामा के भइरहेछ? पश्चिमले गएर डिक्टेट गरे अनुसार शासन छोड्की राख भनेर भनेको छ कि छैन? त्यहाँ दबाब छ कि छैन? अन्तर्राष्ट्रिय मान्यता अनुसार सिरियामा चाहिँ हस्तक्षेप गर्न हुन्छ र? हुँदैन त नि। तर युद्ध गर, हामी सबै सहयोग गर्छौँ भनेर त भनेकै छैन। त्यो भनेको अन्तर्राष्ट्रिय एउटा स्थिति हुन्छ। अब त्यसले के गर्छ गर्दैन भनेर हामीले व्याख्या गर्ने कुरा अर्को कुरा हो। हामी सक्दैनौँ, हामी कमजोर छौँ, त्यस कारणले हामी के भन्छौँ भने हामी सहारा लिन्छौँ मान्यताका, मूल्यका, सिद्धान्तका सहारा लिन्छौँ। त जो बलिया हुँदैनन् त्यस बेलामा, जुन बेलामा शक्तिको कुरा हुन्छ नि, त्यो बेलामा यी सबै कुराहरूको अर्थ रहँदैन। शक्ति कमजोर भएको बेलामा मात्रै सिद्धान्तका कुरा हुन्छ। जब शक्ति हुन्छ नि त्यो बेलामा सिद्धान्त घट्दै जान्छ, कमजोर हुँदै हुन्छ।
यो त हामीले हाम्रा कमी कमजोरी उठायौँ होइन, छिमेकीले चाहिँ के गरिदिनु पर्थ्यो भन्ने पाटो पनि त सोचिनुपर्छ।
होइन, छिमेकीले हामीलाई केही गर्नुपर्ने थिएन मेरो बुझाइमा। हामीलाई सुरु सुरु काम गर्न छोडिदिनु पर्छ। उनीहरूले चासै राख्नुहुन्थेन, नेपालको संविधान बन्छ कि बन्दैन, बन्दैछ कि बन्दैन भन्ने कुरा होइन। तपाईँले त्यो 12 बुँदेमा पनि चासो राख्नु जरुरी थिएन त्यो बेलामा। छिमेकीले पनि तपाईँहरूको समस्या तपाईँहरू गर्नुहोस् भन्ने अब भइहाल्थ्यो नि त्यो बेला पनि। नेपालको आन्दोलनको सन्दर्भमा पनि त्यो बेला पनि चासो नराखिदिए भए हुन्थ्यो, तपाईँहरूको कुरा अब सक्नुहोस् भन्ने भए हुन्थ्यो। समस्या के हो भने यहाँ हामी नै छौँ। के समस्या चाहिँ मेरो बुझाइमा, मेरो केन्द्रमा चाहिँ के हो भने हामी नै छौँ। उहाँहरूलाई सबै हिसाबले हामीले आउनुहोस्, आ बैल मुझे मार भनेपछि बैलले के गर्छ? अनि त्यो आ मुझे मार भनेपछि के हुन्छ? ए सिंहले हिर्कायो भनेर रोएर हुन्छ र भने हिर्काइदिन्छ नि बोलाएपछि। किन हिर्काउँदैन? अब तर मेरो बुझाइमा नेपालकै नेताहरूले अब अर्को भयानक गल्ती मधेस केन्द्रित दलहरूले गर्दैछन्। भोलि ती नेताहरू स्थापित हुनको निम्ति यो काम गरिराखेका छन्। मधेसका जनतालाई अधिकार दिन होइन कि मधेसका जनतालाई अधिकार विहीन छन् भनेर कसले भन्छ? अहिलेकै संविधानले पनि मधेसकी जनतालाई, मधेसमा निहित जनतालाई, मधेसको मात्रै होइन, जस्तो पहाडमा अधिकार भएको छ, पहाड मधेसको सवालै होइन हो, जस्तो उपत्यकामा भएको छ, सबै जात जातिका मान्छेलाई बरु सही भन्नुहुन्छ भने त अधिकार 1 नम्बर र 2 नम्बर नागरिक भनेर त तपाईँको चाहिँ जस्तो खस ब्राह्मणहरू क्षेत्रीयहरू भन्ने छन् नि, ती त 2 नम्बरी परेका छन् अहिले, 1 नम्बरमा छैन नि उनीहरू। अरूले 100% अधिकारको एक्सर्साइज गर्न पाउँछन् भने यो समुदायले 60% मात्र एक्सर्साइज गर्छ।
तपाईँ आरक्षणको नाउँमा हेर्नुहोस् त कस्तो हालत छ। आरक्षणको नाउँमा अरूले आरक्षित सिटमा पनि सबै कुरा पाउँछन्, त्यो आरक्षित सिट त छँदैछ, स्थान त छँदैछ, जागिरदेखि सबै कुरामा, प्लस सामूहिक रूपमा पनि उनीहरूले प्रतिस्पर्धा गर्न पाउँछन्।
भनेको यो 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 दुर्भाग्य दुई चारजना
भनेपछि त त्यो समस्या छ। त्यस कारणले मैले के भने त्यस हिसाबले त अधिकार घटेको छ, तपाईँले अधिकार उहाँहरूलाई बढेको छ, तर त्यहाँका जनतालाई अधिकार बढ्यो कि बढेन भनेर थाहा दिने त कुन माध्यम हुन्छ?
हजुर
उहाँहरू नै हो, राजनीतिक नेतृत्व नै हो। तर उहाँहरूलाई किन पुगिरहेको छैन भने उहाँहरूलाई स्थापित हुनु जरुरी छ, नयाँ ढङ्गले स्थापित हुनु छ। त्यस कारणले उहाँहरू खराबी गर्दै हुनुहुन्छ। मेरो भाषामा भन्ने हो भने उहाँहरूले देशका विरुद्ध अब अहिलेको यो भन्सार नाका बन्द गर्ने, राजमार्गहरू बन्द गरेर जस्तो 1, 1.5, 2 करोड 3 करोड मान्छेहरूलाई उहाँ शास्ति दिँदै हुनुहुन्छ केही मान्छेहरू मिलेर, त्यो चाहिँ मेरो बुझाइमा खराबी छ। अनि त्यसले हिंसालाई अगाडि बढाएको छ। जस्तो तपाईँले एकचोटि हिंसाको फेदमा जानुभयो भने कैलाली घटना बडो गम्भीर छ।
हजुर
कैलालीमा 9 जना मान्छे मारिनु भयो। त्यो बेलामा सशस्त्रले यदि फायरिङ गरेको भए कति मान्छे मर्थ्यो होलान्। त्यस कारणले हिंसा पहिलो कसले बढायो भन्दाखेरि त हिंसा त आन्दोलनकारीहरूले बढाए, पहिलोचोटि गर्ने कुरा हो भने। दोस्रो कुरा के भयो भने त्यहाँ गएर नेताहरूले के भने भने यहाँ जो आए पनि खुकुरी, खुँडा, तरवार, भाला, त्रिशुल सब लिएर हिर्काइदिएर सिद्ध्या भनेर भन्ने नेताहरूलाई सरकारले, राज्यले राज्यको रूपमा जब आफूलाई प्रस्तुत गर्न सकेन त्यहाँबाट सुरु भयो समस्या। भनेको अहिलेको सरकार भनेको सबभन्दा कमजोर, सबभन्दा चाहिँ भने देशमा सबभन्दा एकदम नै कमजोर र दृष्टिकोणविहीन सरकारको नेतृत्व भइरहेछ आजको दिनमा भन्ने भने। संविधान बनाए त्यस कारण ठुला भन्ने पक्षमा म छैन। संविधान बनाउनु एउटा कुरा भयो, तर त्यो समाधान सहितको संविधान बनाए कि बनाएनन् विवाद यत्रो छ होइन। संविधान जारी गरेकोमा बडो गौरव गरिरहनु पर्ने, म चाहिँ धेरै त्यस्तो केही विषय देख्दिनँ।
अन्त्यमा छोटोमा राखिदिनु होला, कस्तो संविधान प्राप्त गरेछौँ त्यसो भए हामीले?
होइन, संविधानको हिसाबले त एउटा बाटो हो। हेर्नुहोस्, म यसलाई कुनै महान उपलब्धि भनेर अरूले भन्छन्, म त्यो कुरामा छैन। संविधान भनेको अहिलेको परिवर्तनलाई संस्थागत गर्ने पहिलो सूत्र हो, पहिलो दस्तावेज हो, त्यो प्रारम्भ भएको छ। यसमा जहाँ जहाँ कमजोर विषय वस्तुहरू छन् त्यसमा संशोधन गर्दै जाने ठाउँहरू पर्याप्त छन्। त्यस कारणले त्यो एउटा बाटो खोलेको छ। सधैँभरि संविधान सभा संविधान सभा भन्नुभन्दा संविधान सभा अन्त्य भएको छ, कमसेकम एउटा काम भएको छ। त्यसको चाहिँ 6 वर्ष कार्यकाल भनौँ न एक प्रकारले सिद्धिएको छ र अब संसद सुरु भएको छ। अब संविधान एउटा बाटोमा प्रवेश गरेको छ। त्यही संविधान अन्तिम सत्यमा मान्ने पक्षमा छैन, त्यस कारणले महान उपलब्धि भन्ने पक्षमा म छैन। आफैले घोषणा गरियो जनताका प्रतिनिधिहरूले, एउटा महानता भनेको त्यही एउटा शब्द मात्रै हो कि जनताका प्रतिनिधिहरूले चाहिँ घोषणा गर्न पाए, अघि पछि गरेका थिएन, त्यति मात्रै कुरा हो। नत्र भने त्योभन्दा बढी कुनै महानता भनेर हामीले व्याख्या गर्नुपर्ने छैन। अरू बाँकी जुन मूल्यका कुरा छन्, जुन भित्र अधिकारका कुरा छन्, जुन जिम्मेदारीका कुरा छन्, शक्ति बाँडफाँडका विषयवस्तुहरू छन्, यी सबै कुराहरू त मिलाउँदै जाने विषय हुन्।
हस्, यहाँसम्मको यो उपस्थिति र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल स्टुडियोमा हुनुहुन्थ्यो। संविधानका विषयमा केन्द्रित भई कुराकानी गऱ्यौँ। कार्यक्रम 6 प्रश्नमा आजको लागि 6 प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। स्वागत छ दर्शकवृन्द 6 प्रश्नमा। 6 प्रश्नमा आज हामी केन्द्रित रहने विषयवस्तु संविधान जारी भइसके पश्चात उत्पन्न भएका विभिन्न परिस्थिति, विशेषतः छिमेकी मुलुकहरूले लिएको दृष्टिकोण भारतका सम्बन्धमा र संविधानका अन्तर्वस्तुका विषयमा हामी कुराकानी गर्नेछौँ। वरिष्ठ पत्रकारलाई हामीले आज निम्त्याएका छौँ। पुरुषोत्तम दाहाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिलेको परिस्थिति संविधान जारी भइसके पश्चात जति पनि तरङ्गहरू देखिएका छन् नि, स्वाभाविकै हुन्, भित्री बाहिरी।
म चाहिँ यसलाई होइन स्वाभाविक मान्छु, किनभने यो संविधान बनाउँदा पहिलो कुरा त संविधान सम्पूर्ण हुन सक्दैन, पहिलो कुरा। त्यस कारणले केही न केही प्रतिक्रियाहरू उत्पन्न हुन्छन्। दोस्रो कुरा के भयो भने हाम्रो नेतृत्वले संविधान बनाउँदाखेरि एउटा आफ्नो आग्रह र आफ्नो मान्यता अन्तर्गत मात्रै बनाएको छ। त्यस कारणले पनि यो प्रतिक्रिया स्वाभाविक आउने कुरा हो मेरो चाहिँ बुझाइमा। र दुईटा पाटा भए मैले भनेका। एउटा कुरा त संविधान सम्पूर्ण सत्य होइन, यो भनेको एकैचोटि सबै निर्णायक भएर आउँदैन संविधान भनेको। त्यस कारणले जे जे असहमतिहरू छन् त्यसलाई बिस्तारै समाधान गर्न सकिन्छ, एउटा सोच हुनुपर्ने। अर्को सोच के हुनुपर्ने थियो भनेदेखि आफ्नो मात्रै आग्रह होइन, समाज के छ, राष्ट्रको अवस्था के छ, नेपालको भू अवस्थिति के छ, त्यो सबै मूल्याङ्कन गरेर संविधान बनाउनु पर्थ्यो जिम्मेदारहरूले।
यहाँले भनेको जस्तै पहिलो सोच त व्यवहार त हेर्दाखेरि कार्यान्वयन नभएको अवस्थामा रह्यौँ हामी।
दुईटा फरक पाटाहरू भए। होइन, त्यो त स्वाभाविक हो। मैले भने नि पहिलो सोच पनि व्यवहारमा आएन, किनभने पहिलो सोचमा सबै एकैचोटि गर्न खोज्ने कोसिस भयो, तर कोसिस गर्दा गर्दै असफलता भयो। जस्तो तपाईँ भन्नुहोस् न, संविधानको विषयमा चाहिँ यो यो हुनुपर्छ भनेर जे कुराहरू पहिला सुझाव आए, अनेक कुराहरू आए, एकैचोटि हुँदैन थियो होला नि। तर केही फन्डामेन्टल कुराहरू जो मौलिक कुराहरू भनेर हामी भन्छौँ, जस्तो केही प्राकृतिक कुरा हुन्छन्, केही मौलिक कुरा हुन्छन्, केही राजनीतिक कुरा हुन्छन्। सामान्य रूपमा भन्ने हो भने हामी अधिकारको सन्दर्भमा यसरी बाँडफाँड गर्ने गर्छौँ। त्यस्तो अवस्थामा कम्तीमा पनि केही मौलिक कुराहरू हुन्छन्, त्यो मौलिक कुराहरूमा ध्यान दिएन, त्यो एकदम नै सत्य हो। तर त्यो सत्य हुँदाहुँदै पनि के कुरा स्वीकार गरिएन भने यो नै अन्तिम सत्य हो भन्ने कुरालाई स्वीकार गरिएन। अर्थात् एकचोटि जारी गरेको संविधान नै अन्तिम सत्य हो भन्ने कुरा ठान्न थालियो, त्यो गलत हो।
तर शीर्ष नेतृत्वहरूले जसरी अब जुन परिस्थितिमा संविधान जारी गर्छौँ नै भनेर त्यो पछिल्लो क्रममा लिएको हट थियो, त्यो कुराले चाहिँ तपाईँले भनेको जस्तै परिस्थिति बनायो होइन?
बनायो, किनभने उहाँहरूले संविधान बनाउँदाखेरि कमसेकम 10 दिन थप्छौँ भन्न पनि सक्नु भएन।
हजुर।
ल एउटा कुरा भनौँ न, जङ्गबहादुर प्रधानमन्त्री भएका हुन् असोज 3 गते, नेपालको इतिहासमा हेर्नुहोस् 1903 को राजनीतिको कुरा गर्ने हो भने बडो विचित्रको दिनमा हामीले परिवर्तन गरेका छौँ नेपालमा, संविधान, नयाँ संविधान, गणतन्त्रको संविधान जारी गरेका छौँ। कहिलेकाहीँ कोइन्सिडेन्ट, म अन्धविश्वासमा विश्वास गर्दिनँ, सामान्य कुरा गर्ने हो भने कहिलेकाहीँ यस्ता कुराहरू हुन्छन्, तर त्यही दिन किन पार्नु पर्यो? 1903 को त्यो घटना भएकै घटनाको पर्व भएकै दिन चाहिँ नेपालको संविधान, गणतन्त्र संविधान किन जारी गर्नु पर्यो? 3 गते भन्दा 4 गते भएको भए के हुन्थ्यो एकछिनको लागि भनौँ न, या 4 गतेको सट्टा आज भएको भए के हुन्थ्यो त? आज 8 गते भएको या 9 गते भएको भए के फरक पर्थ्यो? उहाँले यसको जवाब दिन सक्नुहुन्न। उहाँले त्यही दिनभित्रै त्यही दिनै जारी गर्नुपर्छ भन्ने उहाँहरूलाई कसले बाध्य बनाएको थियो त्यही दिन जारी गर्नुपर्ने? जस्तो भन्नुहोस् न, सामान्यतः मान्छेहरूले के भनिरहेको थियो भने अब मधेसका मान्छेहरू 16 बुँदे सहमतिपछि असन्तुष्ट थिए, अरू पनि असन्तुष्ट थिए। जस्तो जेठ 25 मा भएको त्यो 16 बुँदे सहमति, एउटा सत्य कुरा चाहिँ के हो भने त्यो 16 बुँदे सहमति भनेको नेपालको इतिहासमा पहिलो पटक नेपालका राजनीतिक नेतृत्व आफै बसेर गरेको निर्णय थियो। त्यो निर्णयमा कति टिक्न सकिन्छ सकिँदैन भन्ने कुराको मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन? त्यो निर्णय सही हो, मेरो भाषामा भन्ने भने त्यो निर्णय सही थियो। चारवटा राजनीतिक दलका नेताहरू बसेर जो निर्णय गर्नुभयो त्यो 16 बुँदे सही थियो। त्यसमा केही कुराहरू थपघट भोलिका दिनमा हुन सक्थ्यो होला, तर एकदम नै आफ्नो वैचारिक आधारमा, आफ्नो दृष्टिकोणको आधारमा, आफ्नो राष्ट्रिय सोचको आधारमा उहाँले निर्णय गर्नुभएको थियो। अर्थात् कोही पनि मध्यस्थ थिएन त्यसमा, मध्यस्थकर्ता विहीन भएर गरेको त्यो सहमति थियो। त्यो सहमति लागू गर्नको निम्ति पक्षका कुरा के छन्, विपक्षका कुरा के छन्, अप्ठ्यारा के छन्, अथवा त्यसको बाटो के हुनसक्छ, त्यसको मूल्याङ्कन त गर्नु पर्थ्यो नि। उहाँहरूले 16 बुँदे सहमति गर्ने बित्तिकै उहाँहरूले के ठान्नुभयो भने हामी भनेका अब यो देशका मसिया हौँ, निर्णायक हौँ, निर्माता हौँ, अब हामी समर्थ भयौँ भन्ने उहाँहरूलाई एक प्रकारको अहङ्कारको पहाड चढ्यो। त्यसपछि जस्तो भन्नु संविधान जारी गर्ने भनेर डेट फिक्स्ड गरिसकेपछि, तोकिसकेपछि मधेसमा असन्तुष्टिहरू भए, मधेस केन्द्रित दलहरू भन्छु म, धेरैले मधेसवादी भन्नुहुन्छ, म सहमत छैन, म पनि मधेसवादी हुँ। मधेसवादीको केही कुरा भएन नि। मधेसवादी भनेको त मधेसको उन्नति हुनुपर्छ, विकास हुनुपर्छ, त्यहाँको रक्षा हुनुपर्छ, त्यहाँ सामाजिक न्याय पुग्नुपर्छ, लोकतान्त्रिक अधिकारहरू सबै पुग्नुपर्छ भन्ने कुरा न हो। हामी सबै छौँ त्यसमा त। त्यस कारणले त्यो मधेस केन्द्रित दलहरूले असन्तोष व्यक्त गरिराखेका थिए। त्यस्तो अवस्थामा कमसेकम 15 दिन अरू थपेर हामी 15 दिनपछि 48 घन्टा थप्नुभयो। अब एउटा कुरा के छ भने त्यो 48 घन्टा समयावधि थप्नुको के औचित्य थियो त्यो पनि उहाँहरू भन्न सक्नुहुन्न। अनि 48 घन्टाभन्दा बढी किन 49 घन्टा दिनु भएन त्यो पनि भन्न सक्नुहुन्न। बडो विचित्र छ क्या। कमसेकम अरू 10 दिन या 15 दिन उहाँहरूले समयलाई राखिदिएको भए र छलफल गरौँ, बसेर एउटा वातावरण निर्माण गरौँ भन्नुभएको भए मलाई लाग्छ कहीँ न कहीँ एउटा एमिकेबल सोल्युसन, बिचको एउटा कुनै मध्यमार्गी समाधान आउन सक्थ्यो। तर अब समय नै नदिने, हामीले नै भनेको मितिमा सबै कुरा हुनुपर्छ भनेर भन्नुको केही अर्थै थिएन।
अब अहिले मधेस केन्द्रित तपाईँले जुन शब्द प्रयोग गर्नुभयो नि, मधेस केन्द्रित दलहरूका ती भावनाहरू अहिले जसरी राजनीति गरिरहनु भएको छ त्यो समेट्न नसकिनु भनेको त अहिलेका हाम्रा शीर्ष नेतृत्वहरूको भनौँ अथवा पहाडी या सोचबाट हेर्दाखेरि त्यो एकपक्षीय रूपमा हो भन्ने विश्लेषण।
होइन, दुइटै अतिवादमा जान थाल्यो। यसले के भइदियो भने समस्या कस्तो खराब भयो भने एकातिर जस्तो अहिले राजनीतिक नेतृत्व एउटा अतिवादमा गयो, उनीहरूले कमसेकम 5 दिन 10 दिन पनि समय नथपिकन आफ्नै मूल्य, आफ्नै आधारमा, आफ्नै दृष्टिकोणका आधारमा उहाँले संविधान बनाउनु भयो। यो पनि एउटा अतिवाद हो।
एकचोटि कमसेकम एउटा ठुलो समुदाय, ठुलो क्षेत्रले असहमति जनाइराखेको छ भन्ने बित्तिकै कमसेकम त्यसमा छलफल गर्नु पर्थ्यो, समयलाई थप्नु पर्थ्यो। मेरो चाहिँ बुझाइमा त्यहाँनिर एउटा अप्ठ्यारो महसुस गरेको कुरा यो अतिवादी दृष्टिकोण हो एउटा कुरा। दोस्रो कुरा के हो भने पहाड र मधेसको सवाल होइन। जस्तो मधेसमा जे जति नागरिकहरूले केही कुराहरू असन्तोष व्यक्त गर्छन् भने त्यो नेपालको समस्या हो नि, त्यो मधेसको समस्या होइन बाबा। हामीले हेर्ने दृष्टिकोणमा अलिकति भिन्नता ल्याउनुपर्छ। आखिर त्यो नेपालको समस्या हो, नेपालीभित्र उठेको उत्पन्न समस्या हो। नेपालीभित्र उत्पन्न समस्यालाई अब कोही अपराधीहरू होलान्, अपराधीहरूले आफ्ना पक्षमा उपयोग गर्छन्, कोही विदेशीहरू होलान्, विदेशीहरूले आफ्ना पक्षमा उपयोग गर्न सक्छन्, कोही अरू नियत भएका मान्छेहरूले त्यसलाई रणनीतिक ढङ्गले उपयोग गर्न सक्छन्। त्यो एउटा पाटो भयो। अब कुनै नेताहरू जस्तो अब राजनीति गर्ने मान्छेहरूले आफ्ना पक्षमा त्यसलाई उपयोग गर्न सक्छन्, भोलि आफू कसरी जनतामा स्थापित हुने भनेर त्यसलाई उपयोग गरिराखेका छन्। अहिले आम नागरिकहरूको कुरा होइन नि, मूल कुरा चाहिँ के हो भने त्यो नेपालको समस्या हो। हामीले बुझ्नुपर्ने विषयवस्तु त्यसरी हो। त्यसैले त्यो विषयलाई राम्ररी अनुभव गर्न सक्नुपर्थ्यो राजनीतिक नेतृत्वले। उहाँले त्यो कुरा गर्नुभएको मैले बुझिनँ। एउटा अतिवादको कुरा यो भयो भने अर्को अतिवाद के भयो भने मधेस केन्द्रित दलका नेताहरूले जुन शैलीमा भाषाहरू प्रयोग गरेर उत्तेजना फैलाउने काम गर्नुभएको छ र परिस्थितिलाई अत्यन्तै हिंसात्मक र क्रूर बनाउने काम गर्नुभएको छ र अमानवीय काम गर्नुभएको छ। जस्तो उहाँहरूले भन्नुहोस् न, उहाँहरू अहिले सीमामा गएर, यो त ठुलो क्राइम हो नि, एउटा देशको विरुद्ध उहाँहरूले घोषणा गरेको युद्ध हो भनेको एक प्रकारले भन्ने हो भने त्यो त एकदम नै क्राइम हो, अपराध हो नि यो त। तपाईँले सीमामा गएर सीमा बन्द गराएर सामान ल्याउन रोकेर कोही नेपाली बस्छ? कुनै नेपालीले बस्न सक्छ त्यो कुरा? सीमामा आफू सुतेर सामान उताको नल्याऊ भनेर? अब बडो विचित्र, बडो विचित्र छ।
यो यतैबाट होइन,
अब तपाईँले यो गर्दाखेरि औषधि उहाँकै बाबुआमा भोलि औषधि नपाएर मर्नु हो भने के गर्नुहुन्छ? उहाँकै छोरछोरी त्यहाँबाट औषधि, हाम्रोमा औषधि उत्पादन छैन, त्यो औषधि त्यहाँ बाटामा बसेर यहाँ कोही मान्छे उहाँकै नातेदार मऱ्यो भने उहाँ के गर्नुहुन्छ? मतलब एउटा
यसरी परिचालित भइरहँदाखेरि यो परिचालन यतैबाट हो अथवा उतैबाट हो भन्ने कुरा।
होइन, हामी यसमा किन नजाउँ भने तपाईँले मुहानको छेउमा मतलब पानी पोखरी छ राम्रो एउटा, भनौँ न रारा दह भन्नुहोस् न, रारा दहमा एकापट्टि छेडो पारिदिनु भयो भने त्यहाँबाट पानी गयो भने तपाईँले पानीलाई दोष दिनुहुन्छ कि छेडो पार्नेलाई दोष दिनुहुन्छ? पानीले त पुवाल भएपछि त निस्किहाल्छ नि भाइ, पुवाल पार्नु मात्रै होइन भत्काइ पनि दिन्छ। त्यहाँ सानो बिस्तारै बढ्दै जान्छ, त्यसको प्रवाह बढ्दै जान्छ, वेग बढ्दै जान्छ, पानीको त्यो चाहिँ करेन्ट त्यो क्षमता बढ्दै जान्छ, भत्काउँदै जान्छ। अनि पानीले भत्कायो भनेर रिस गरेर हुन्छ र भने अरू कसैको भनेर हामीले भन्नुपर्ने केही औचित्य छैन। जहाँसम्म इन्डियाको प्रश्न छ, मलाई चाहिँ अब अरू कसैको भन्ने तपाईँले सङ्केत त्यो हुनसक्छ। अब मलाई एउटा कुरा लागिरहेको छ, हेर्नुहोस् यसमा चाहिँ कस्तो भने मलाई लागेको कुरा है, मेरो शुद्ध मैले सोचको कुरा गरेँ। म कुनै धार्मिक दृष्टिकोणले म हाम्रो राज्य बन्नुपर्छ भन्ने मान्यता म राख्दिनँ। म राजनीतिशास्त्रको विद्यार्थी पनि हुँ, फेरि लोकतन्त्रमा विश्वास गर्छु। यो समुदायको धर्मको आधारमा राज्य बन्नुपर्छ भन्ने मेरो फिट्टै मान्यता छैन। तर एउटा सत्यलाई त हामीले स्वीकार गर्नुपर्छ। छैन भन्ने बित्तिकै पनि कहिलेकाहीँ अलिनु तरकारी पनि खानुपर्छ क्या, किनभने नुन भएन भने म खान्न भनेर भोकै मान्छे हेर्दैन, अथवा अलिकति चर्को भयो भने पनि खानुपर्छ, म नुन खान्न भन्न पनि हुँदैन, भोक त मेटाउनु पर्यो नि। परिस्थितिलाई अनुभव गर्नुपर्छ। त्यो परिस्थितिको अनुभव भनेको के हो भने जस्तो तपाईँले पश्चिमाहरूले धर्म र संस्कृतिमाथि अतिक्रमण गर्ने अत्यन्तै ठुलो योजना बनाएका हुन्। हामीले पहिल्यैदेखि भनिरहेका थियौँ, तीन चार एब्स्टेकलहरूमध्ये एउटा धार्मिक सांस्कृतिक अतिक्रमणको कुरा गरेका थियौँ। त्यो कुरालाई नेपालको नेताहरूले स्वीकार गर्नुभयो। धार्मिक सांस्कृतिक अतिक्रमणको विषयवस्तुलाई उहाँले स्वीकार गर्नुभयो र उनीहरूले भनेको कुरालाई चाहिँ मान्नुभयो। अहिलेको भारतको कुरा गर्ने भने मैले यसो बुझेअनुसार जस्तो मोदी आउनुभयो यहाँ दुईचोटि नेपाल आउनुभयो, सुषमा स्वराजजी आउनुभयो, अरू राजनीतिक दलका नेताहरू आइरहनु भएको छ र अहिलेको सरकार भारतीय सरकार भनेको चाहिँ राजनीतिक रूपले नेपाललाई हेरिराखेको थिएन। राजनीतिक त सधैँ थियो होला, तर उसको सम्बन्धको आधार भनेको धार्मिक संस्कृति सम्बन्धको आधार बनाऊ विकास गर्न खोजिराखेको थियो। अहिलेको मैले धेरैचोटि यो बहस गर्दा मान्छेहरूले भने होइन भारतको दृष्टिकोणमा खास परिवर्तन हुँदैन भने होइन, गलत कुरा हो। भारतको दृष्टिकोणमा फरक नहोला, तर उसको भित्र आधारभूत मान्यताहरूमा फरक छ। जस्तो त्यो मान्यता भनेको अहिलेको सरकार चाहिँ जस्तो बीजेपीको सरकार हो, बीजेपी सरकारले नेपाल जस्तो एउटा ठाउँमा जस्तो भन्नुहोस् न मक्का मदिनाको कुरा छ, हिजो बडो दुर्दान्त घटना घट्यो त्यहाँ साउदी अरबमा होइन, त्यत्रो मान्छेहरू मरे, 700-800 मान्छेहरू मरे। तपाईँले त्यहाँ इस्लाम धर्मावलम्बीहरूको एउटा भूमि छ, पवित्र भूमि छ। तपाईँको चाहिँ भ्याटिकन सिटी छ, इसाईहरूको एउटा छ, जस्तो जुहरूको चाहिँ जेरुसलेम छ, उसको एउटा पवित्र भूमि मानिएको छ भने नेपाल भनेको एउटा आदिम सभ्यता भएको ठाउँ हो, यहाँ को बसोबास गर्छन् भन्ने सवाल होइन।
यहाँको क्षेत्र जस्तो हिमवत क्षेत्र भनेको पवित्र भूमि हो, त्यो पवित्र भूमिको सनातन सभ्यतालाई सुरक्षित गर्नुपर्छ भन्ने सम्भवतः दृष्टिकोण हुनसक्छ भारतीय अहिलेको राजनीतिक नेतृत्वको, मेरो बुझाइमा। त्यो कुरालाई चाहिँ स्वीकार गर्नु भएन नेपालको राजनीतिक नेतृत्वले। बडा अग्रगामी कदमको नाउँमा उहाँले के भन्नुभयो भने होइन, हामी पुरै जस्तो एउटा शब्द नराखे भए के हुन्थ्यो, जस्तो धर्मनिरपेक्ष भन्ने शब्द नराखेर धार्मिक स्वतन्त्रता मात्रै राखे भए के फरक पर्थ्यो। अहिलेको आन्दोलनको पृष्ठभूमिमा कहीँ न कहीँ यो धर्मनिरपेक्ष भन्ने शब्द केन्द्रमा छ। अब यो उहाँले बुझ्ने नबुझ्ने व्याख्या गर्ने आफ्ना ठाउँमा हो, तर त्यो केन्द्रमा छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने अहिलेको राजनीतिक नेतृत्व भारतको भनेको धर्म संस्कृतिका हिसाबले, सनातन संस्कृतिको हिसाबले नेपाललाई उसले फरक ढङ्गले, फरक दृष्टिकोणले हेरिराखेको अवस्था थियो हामीले देख्दाखेरि।
हुन्छ, कुराकानीलाई हामी जोड्ने छौँ, एकैछिन ब्रेक लिँदैछौँ। दर्शकवृन्द, एकैछिन ब्रेकपछि हामी फेरि पनि यस संवादमा उपस्थित हुनेछौँ।